सहकारी कर्मी लगायतकाहरूले अवलोकन गर्नुपर्ने थियो, भएन। हामीले चाहेको जति उहाँहरूले गर्न सक्नु भएन, तर पनि केही छैन। यहाँहरू स्वच्छ मनका साथ एकदम कृषिमा हामी लगानी गर्छौँ, कृषिलाई माथि उठाउँछौँ भनेर तपाईँहरू आउनुहोस्, फेरि पनि मन्त्रालय तपाईँहरूको साथमा रहनेछ। यसको अर्थ आज तपाईँहरू आउनु भएन, मन्त्रालय रिसायो भन्ने होइन। मन्त्रालय तपाईँहरूको अभिभावक हो। हामी मन्त्रीको हैसियतले यो मन्त्रालय सरकारको तर्फबाट कृषि क्षेत्रको अभिभावकको रूपमा आफूलाई बुझेको छु। जोसुकै होस्, जोसुकै पार्टीमा आस्था राखोस्, जोसुकै क्षेत्रमा आस्था राखोस्, गर्ने मान्छेलाई आगामी हाम्रो सरकारको तर्फबाट गर्ने किसानलाई, गर्ने व्यवसायीलाई, गर्ने एनजिओलाई हाम्रो काम जानेछ। यो कुरामा यहाँहरू सबैलाई विश्वस्त रहनमा आग्रह गर्दै यो महोत्सवको पूर्ण सफलतामा यहाँहरू सबैको साथ सहयोग रहेको छ। यहाँहरूलाई म फेरि अनुरोध गर्न चाहन्छु, खास गरेर पहाडका 7वटा जिल्ला, कैलाली कञ्चनपुर नजिकको हाम्रो राजधानीसँग जोडिएको नजिकका जिल्ला हुन्। सेवा सुविधाका हिसाबले अलिकति पहाडभन्दा सजिलो छ, तर पहाडका कुना कन्दरामा रहेका किसान दाजुभाइहरूलाई हामी बजारको एक्सेस, बजारको पहुँच कसरी पुर्याउने भन्नेमा हामी गम्भीर छौँ र यसै वर्षको बजेटमा यहाँहरूलाई थाहा छ, हामीले पहाडी जिल्ला लक्षित 10वटा कृषि एम्बुलेन्स जो ढुवानीमा सजिलो होस्, कृषि सहकारीहरू, कृषकहरू, फर्महरू उहाँहरूले निवेदन दिन पाउने गरिकन हामीले एउटा कृषि एम्बुलेन्सको अभिधारणा पनि अगाडि बढाएका छौँ र दूर दराजमा रहेका कृषकहरूका कृषि उत्पादनहरूलाई हाट बजारहरूसम्म हामी बजारको पहुँचसम्म पुर्याउनका निमित्त कृषि एम्बुलेन्स वितरण गर्ने त्यो साझेदारीमा स्थानीय पालिका, सहकारीहरू, व्यक्तिगत फर्महरू आदिसँग सहकार्य गरेर अगाडि बढ्ने भनेर हामीले एउटा कार्यक्रम ल्याएका छौँ। यसमा पहाडी जिल्लाका सबै सहकारीहरू यहाँहरूले आफ्नो क्षमता अनुसार यहाँहरू गर्न चाहनुहुन्छ भने त्यसमा सहभागी हुनुहुनेछ र हाम्रो मन्त्रालय विशेष गरेर दुर्गम क्षेत्रहरूलाई प्राथमिकतामा राखेर त्यहाँको अर्ग्यानिक बालीहरूलाई, अर्ग्यानिक उत्पादनहरूलाई हामी बजारसम्म पुरा उपभोक्तासम्म पुर्याउने र हाम्रो जीवनलाई अब हामी सुरक्षित गर्नेतिर जाने। र अर्को एउटा महत्त्वपूर्ण कुरा किसान दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु, अघि हाम्रो प्रमुखज्यूले पनि कुरा राख्दै हुन्थ्यो, हामीसँग रासायनिक मलको अभाव जहिले पनि रहिराखेको छ। यो कुरा सत्य हो। हामीसँग मागभन्दा हामीले ल्याउने आपूर्ति जो गरिराखेको छ के सङ्घ सरकारले, त्यो अपुग छ। अब हामी रासायनिक मल ल्याउनेतिर होइन, हामी अर्ग्यानिक मल अथवा प्राकृतिक मल बनाउनेतर्फ हामी अगाडि बढौँ। हामी कुन कुन जिल्लामा रासायनिक मल प्रयोग नगरेर अब हामी खेतीपाती गर्छौँ, हामी तरकारी गर्छौँ भनेर अगाडि आउनु पर्नेछ। हामी त्यसलाई पुरस्कार दिने, त्यसलाई प्रोत्साहित गर्ने हामी व्यवस्था गर्नुपर्छ। हामी तयारी गर्दैछौँ सुदूरपश्चिमका कुनै न कुनै जिल्ला, दुई चारवटा जिल्ला भए पनि यसपालि रासायनिक मल मुक्त घोषणा गर्नुपर्नेछ। हामीले हाम्रो जीवनसँग जोडिनु पर्दछ। हामी विकास निर्माण मात्र कुरा होइन, हाम्रो जीवन बचेन भने हामी जेसुकै विकास गरेर पनि केही हुँदैन। त्यसकारणले आज हामी जसरी बिमारी पर्दैछौँ, हामी नसर्ने रोगबाट जसरी पीडित भएका छौँ, त्यसकारणले हामीले अर्ग्यानिक खाना खाने, अर्ग्यानिक रैथाने बालीहरू खाने हाम्रो बानी बसाउनु छ। त्यसकारणले रासायनिक मललाई अब थप किन्ने होइन, थप उत्पादनमा हामीले रासायनिक मल होइन, प्राकृतिक मल, घर घरमा भैँसी पाल्ने, घर घरमा गाई पाल्ने भएका गौशालाहरूलाई सुदृढ गर्ने र प्राकृतिक मल बनाउने, प्राकृतिक मल बनाउने, जैविक मल बनाउनेहरूलाई किसान या व्यवसायीहरूलाई हामीले अनुदानको व्यवस्था गर्ने, उपकरणहरू दिने, यस्तो खालको चाहिँ कार्यक्रम अगाडि बढाइनेछ। त्यसकारणले रासायनिक मललाई कम गर्ने, त्यसको न्यूनीकरण गर्ने र हामीले गोबर मललाई बढीभन्दा बढी प्रयोग गर्ने खालको चाहिँ व्यवस्था आगामी दिनमा हाम्रो मन्त्रालय मिलाउनेछ। हामी रासायनिक मल पुगेन भनेर झगडा नगरौँ, हामी हाम्रो व्यवस्था, हाम्रो जीवनसँग गाँसिएको उत्पादनलाई स्वच्छ बनाऊ, अर्ग्यानिक बनाऊ र हामीले रासायनिक मल कम प्रयोग गरौँ र प्राकृतिक मल हामी गौशालाहरूलाई व्यवस्थित बनाऊ, हामीले घर घरमा भैँसी पालौँ। मैले भने अघि हामी दुधको प्लान्टलाई अगाडि बढाउँदैछौँ। आगामी 2 वर्षभित्रमा सुदूरपश्चिमको मात्रै होइन, कर्णाली लुम्बिनी प्रदेशसम्मको दुधको हामी ग्यारेन्टी गर्दैछौँ। त्यो अभियानमा हामी भएको हुनाले सबै किसान दाजुभाइहरूलाई म यसतर्फ अग्रसर हुन हार्दिक अनुरोध गर्दै यहाँहरू सबैलाई, खास गरेर यो कृषि निर्देशनालय र पशुपक्षी निर्देशनालयले उहाँहरूले अहोरात्र मेहनत गरेर यति ऐतिहासिक रूपमा यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। उहाँहरू सबैलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
यो कृषि मेला आयोजना गर्ने सन्दर्भमा हामीसँग सुदूरपश्चिम प्रदेश स्तरमा हामी धेरैसँग सहकार्य गरेका छौँ। हाम्रो उद्देश्य थियो सुदूरपश्चिममा अहिले सङ्घीयता पछिका तीनवटै सरकार, नेपालका तीनवटै सरकारहरूको लगानी कृषि क्षेत्रमा के छ, त्यसको अवस्था के छ, त्यसले किसानमा हामीले जे दिएका छौँ त्यसको प्रतिफलको अवस्था के छ भनेर जान्न चाहन्थ्यौँ, बुझ्न चाहन्थ्यौँ। त्यसकारणले हामी तिनटै सरकारको लगानी ठिक ठाउँमा छ कि छैन भन्ने कुराको हामी परीक्षण गर्न चाहन्थ्यौँ, हामी नजिकबाट हेर्न चाहन्थ्यौँ र त्यो सँगसँगै विभिन्न दार्ती निकायहरू, विभिन्न एनजिओ आइएनजिओहरू, गैर सरकारी सङ्घ संस्था, महासङ्घ लगायत विभिन्न सेक्टरबाट कृषिमा ठुलो लगानी भएको कुरा पनि हामी सबैलाई थाहा छ। उहाँहरूले गरेको र सरकारले गरेको लगानीको प्रतिफल ठिक ठाउँमा छ कि छैन भन्ने कुराको यो एउटा परीक्षण गर्न चाहेका थियौँ र आज हामीले देख्यौँ। यहाँहरू सबैले अवलोकन गर्नुभयो। हामीले लक्ष्य सानो राखेका थियौँ, हामीले करिब 1 करोड जतिको कारोबार होला भनेर हामीले अग्रिम एउटा अनुमान गरेका थियौँ। धन्न धन्न आज बेलुकासम्म जाँदा 3 करोड भन्दा बढी को कृषि उपजहरू, प्रविधिहरू, औजारहरू र यो सबै क्षेत्रको हेर्दा करिब 3 करोड भन्दा बढीको कारोबार भएको छ। जनउपस्थितिका हिसाबले हामीले थोरै आकलन गरेका थियौँ। यहाँहरूले भने जस्तै प्रचार प्रसारको कमी र विभिन्न कृषिलाई बुझ्ने र त्यसलाई प्रयोग गर्ने सवालमा हाम्रो समाज कहाँ छ भन्ने कुरा हामीलाई अगाडि पनि थाहा थियो। र आज एउटा महत्त्वपूर्ण कुरा यहाँ धेरै साथीहरूले उठाउनु पनि भएको छ कि यो प्रदर्शनी हाम्रो जीवनसँग गाँसिएको, हामी सबैले बाँच्न, खान, बस्न, यी हाम्रा घाँसपास कपाससँग जोडिएको महत्त्वपूर्ण कार्यक्रम हुँदा हुँदै पनि धेरै मान्छेहरू, धेरै किसानहरू, धेरै बौद्धिक व्यक्तित्वहरू, धेरै क्षेत्रका व्यक्तित्वहरूले यसलाई अवलोकन गर्न पाउनु भएन। उहाँहरूका आफ्ना आफ्ना बाध्यता होलान्, उहाँहरूका आफ्ना आफ्ना समस्या पनि होलान्। काहीँ हाम्रो कार्यालयको तर्फबाट, हामी आयोजकहरूको तर्फबाट पनि समाचार नपुग्ने कुरा पनि भएको हुनसक्छ। हामी यसलाई सुधारौँला, तर त्यति कारणले यसको अवस्था यस्तो भएको हो भन्ने मलाई लागेको छैन। आज मान्छेहरूले कृषिलाई बुझ्ने, कृषिलाई प्रयोग गर्ने र कृषिबाट खास गरेर सुदूरपश्चिमका 84% जनताहरू कृषिमा आबद्ध हुनुहुन्छ। ती तमाम कृषिमा लागिराख्नुभएका किसानहरूको समृद्धि गर्ने कुरा अथवा किसान कृषि पेसाबाट, कृषि व्यवसायबाट सुदूरपश्चिमलाई आत्मनिर्भर बनाउने, यहाँको चाहिँ आत्मनिर्भर बनाउने र सुदूरपश्चिमलाई समृद्ध बनाउने हामी सबैको, खास गरेर सरकारको पञ्चवर्षीय योजनाले पनि त्यो भनेको छ। हामी यता हेरौँ भने सुदूरपश्चिम प्रदेशलाई कृषिमा प्राथमिकता दिनु पर्यो भनेका पनि छौँ। सरकारले त्यो पञ्चवर्षीय योजनामा त्यो लेखेको पनि छ, तर व्यवहारमा हामी तिनटै सरकारमा रहने हामी प्रमुख हौँ अथवा जनप्रतिनिधि हौँ। पहिलो रूपमा कृषिमा नबुझेका जनप्रतिनिधि हामी भएका छौँ। आज हामी तपाईँहरूको बिचमा आलोचित हुन जरुरी छ, हामीले बुझ्न जरुरी छ कि कृषि सुदूरपश्चिमको पहिलो प्राथमिकता हो भने तिनै तहका सरकारहरूको सक्रिय सहभागिता यहाँ आवश्यक थियो। यहाँ हामीले बोलाएर मात्र होइन, नबोलाइएका पनि धेरै मान्छेहरू यहाँ आएर जानुभएको छ। हामीले आमन्त्रण गरेका छौँ सरकारी निकायहरू, सरकारी कर्मचारीहरू, हामीले विद्यालयहरू, सहकारीहरू, हामीले जनप्रतिनिधिहरू, अझ कैलाली र कञ्चनपुरका करिब 22वटा नगरपालिकाका प्रमुखहरूको बिचमा हामीले यो महोत्सव हुनुभन्दा अगाडि हामीले एउटा अन्तर्क्रिया गरेका छौँ। करिब 16-17वटा पालिकाका प्रमुखज्यूहरू आउनुभएको थियो, तीमध्ये एकजना मेयर साहब आउनुभयो यो मेला अवधिभरि। हामी दुःखका साथ भन्नुपर्छ, हामीलाई कृषिलाई कसरी बुझौँ, हामीले कृषिलाई हामीले कसरी बुझिरहेछौँ भन्ने कुराको यो प्रमाण हो। त्यसकारणले हामीले जनतालाई गाली गर्ने, किसानलाई गाली गर्ने अथवा एनजिओ आइएनजिओलाई गाली गर्नुभन्दा, उहाँहरूलाई आलोचना गर्नुभन्दा हामी आफू पहिला सचिने हो कि हामी सरकारको नेतृत्व गर्ने, हामी जनप्रतिनिधिहरू पहिला हामीले के बुझेका छौँ भन्ने कुरा किसानको बिचमा हामीले आलोचित भएर हामीले आफूलाई परिमार्जित गर्नुपर्छ जस्तो लाग्छ। म यहाँबाट दुःखका साथ भन्न चाहन्छु, हामीले गरेको यो एउटा सानो प्रयास मात्रै हो प्रदेश सरकार, यो एउटा सानो हिस्सा मात्रै हो। हामीसँग तीनवटा सरकार छन्। कृषि क्षेत्र हाम्रो मूल यहाँको रोजगारी उद्योग, कृषिमा उद्योग र कृषिमा रोजगारी भन्ने हाम्रो सुदूरपश्चिमको नारा हो, यहाँको आवश्यकता पनि हो। तर हामीले बुझ्दैनौँ। हामी धेरै मान्छेहरूलाई अरू धेरै कुरै नगरौँ, धेरै दर्शकहरूको कुरा पनि नगरौँ। हामी जनप्रतिनिधिहरू हामी जबसम्म ठिक ठाउँमा उभिँदैनौँ र हामीलाई करेक्सन गर्दैनौँ जबसम्म हामी कृषि क्षेत्रमा उपलब्धि हासिल गर्न सक्दैनौँ। यो कुरा हामी सबैले मनन गर्न जरुरी छ र म यहाँहरूको मार्फत, सबै किसान दाजुभाइहरूको मार्फत, यहाँहरू सबै मार्फत म यो कुरा यहाँका सम्पूर्ण सुदूरपश्चिम प्रदेशमा रहनुभएका जनप्रतिनिधि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। कृषि हाम्रो बाध्यता पनि हो, आवश्यकता पनि हो। कृषिबाटै हामी समृद्धि ल्याउने हो, कृषिबाटै हामी रोजगारी सिर्जना गर्ने हो। आज मान्छेहरूले भन्ने गर्नुहुन्छ सबै युवाहरू विदेश गइसके, बसाइसराई छैन, पहाडमा बसाइसराई छैन, के अरे बस्ती छैन, युवाहरू विदेश जानुभएको छ भन्नुहुन्छ। मैले हेर्छु, धेरै मेला महोत्सवलाई हेर्छु, तपाईँ एउटा राष्ट्रिय कलाकार जसले तपाईँ एउटा मञ्चमा उपाइदिँदाखेरि, मैले कुनै कलाकारको नाम पनि नलिउँ, एउटा कलाकारलाई हामीले मञ्चमा उपाउँछौँ, 100-200 को टिकट काट्छौँ, हजारौँ हजार युवाहरू उहाँहरूको गीत हेर्न त्यहाँ पुग्नुहुन्छ। अनि कहाँ जानुभएको छ विदेश? हिजो विदेशबाट फर्केर आएर उहाँले हेर्नुभयो त्यो महोत्सव? होइन। हाम्रो मानसिकतामा कृषि छैन, हाम्रो मानसिकतामा कृषि छैन। त्यसकारणले हामी यहाँ हेर्न चाहँदैनौँ। हामी सरकारलाई गाली गर्छौँ, सरकारले केही गरेन भनेर, सरकारले केही गरेको छ कि छैन भनेर मेलामा हेरौँ। मैले सबै स्टलका साथीहरूलाई भनेको थिएँ, कुन कुन सरकारले, कुन कुन एनजिओले, कुन कुन दार्ती निकायले तपाईँलाई सहयोग गरेको छ ब्यानरमा लेख्नुहोस् भनेको थिएँ। धेरै स्टलहरूमा ब्यानरमा लेखिएको छ। विगतमा प्रदेश सरकारबाट, स्थानीय सरकारबाट, विभिन्न एनजिओ आइएनजिओबाट उहाँहरूलाई सहयोग भएको कुरा पनि लेख्नु भएको छ। हामी हेरौँ, सरकारले तमाम प्रकारका लगानी कृषिमा गरेको छ। आज त्यो लगानीको प्रतिफल यो मेलाले झल्काएको छ। म किसान दाजुभाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी यति अनुदार हुँदाहुँदै पनि हामी तपाईँहरूप्रति गर्नुपर्ने व्यवहारमा हामी वास्तवमा हामीले सच्चिन सकेकै रहेनछौँ भन्ने कुरा यो मेलाले हामीलाई सिकाएको छ, मलाई सिकाएको छ। अरूले के सिक्नु भएको छ मलाई थाहा छैन कि त्यति गर्दा पनि तपाईँहरूले अछाम, बाजुरा, बझाङ, दार्चुला, बैतडी कुनै पनि जिल्ला नछोडेर अत्यन्तै दुर्गममाबाट पनि यहाँहरूले स्टल ल्याउनु भयो, यहाँहरूले उत्पादन गरेको रैथाने बाली ल्याउनु भयो र यहाँका जसले अर्ग्यानिक खाना खान पाउनु भएको थिएन उहाँहरूलाई खुवाउनु भयो। तपाईँहरूले एउटा सन्देश दिनुभएको छ हामीलाई कि तपाईँहरूको मेहनतले वास्तवमा हामी हाम्रो प्रदेशलाई समृद्ध गर्न सक्छौँ। हामी हाम्रो प्रदेशमा पहाडका हरेक जिल्लामा हामीले राम्रो राम्रो उत्पादन गर्न सक्छौँ भन्ने तपाईँले सन्देश दिनुभएको छ। ती किसान दाजुभाइहरू, ती सहकारीहरू, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु कि उहाँहरूले ल्याएको उत्पादन मलाई लाग्छ एक दिनमै बिक्री भएर कैयौँ स्टलका साथीहरू फर्किनु पनि भयो र उहाँहरूले मलाई भन्नुभएको छ, मलाई गौरवान्वित पनि भएको छु, म हर्षित पनि भएको छु। र उहाँहरूले भन्नुभयो हाम्रो नेटवर्किङ भयो। आज सुदूरपश्चिमका हरेक क्षेत्रका उत्पादनहरू यहाँ ल्याउँदा हरेक व्यापारी साथीहरू, बिउ बिजनका साथीहरू, हरेक किसानहरू एकअर्कामा परिचित भयौँ र अब हाम्रो बजार अभाव हुने छैन। हामीले एक अर्का जिल्लामा हाम्रा उत्पादनलाई साटासाट गर्न सक्छौँ भनेर भन्नुभएको छ। मलाई खुसी लागेको छ। यस अर्थमा यो मेला हामीले जतिसुकै कुरा गरे पनि यो मेला हाम्रा दृष्टिकोणबाट हामीले जे उद्देश्य प्राप्तिका निमित्त हामीले यसलाई आयोजना गरेका थियौँ यो पूर्ण रूपमा सफल भएको छ। त्यो किसान दाजुभाइहरूको दृष्टिकोणबाट उत्पादन गर्ने श्रमजीवी हाम्रो जनताको तर्फबाट हेर्ने हो भने यो मेला अत्यन्तै उत्सर्गमा गएको छ, उत्कर्षमा छ। यसले आगामी दिनमा थप यसको व्यवस्थाको चाहिँ यसलाई व्यवस्थित व्यवस्था गर्ने माग गरेको छ। यहाँहरूले उठाउनु भयो धेरै कुराहरू कि किसानलाई हामीलाई आरोप थियो, म प्रत्येक मञ्चमा भन्ने पनि गरेको छु र गएको पनि छु। आज म मन्त्री भइसकेपछि सुदूरपश्चिमका मैले 8वटा जिल्लाको भ्रमण गरेँ। म दार्चुला पुग्न सकेको छैन, त्यो बाहेकका जिल्लाहरूमा कुनै न कुनै पालिकामा गएर हेरेँ, त्यहाँका किसानहरूसँग अन्तर्क्रिया गरेँ, त्यहाँका जनप्रतिनिधिसँग अन्तर्क्रिया गरेँ। हरेक ठाउँमा आज कृषि अनुदानमा त्यहाँ चाहिँ भ्रष्टाचार भएको छ, त्यहाँ कमिसन खान्छन् मन्त्रीहरूले अथवा कर्मचारीले, अथवा गर्ने किसानले पाएको छैन, नगर्ने किसानले पाएको छ भनेर व्यापक जनगुनासो हामीले भेटेका छौँ। वास्तवमा यो सबै कुरा सत्य हो त हामी यसलाई प्रमाणित गर्न पनि चाहन्थ्यौँ यो मेला मार्फत। कैयौँ कुरा यहाँहरूले उठाएका, बाहिर उठेका कैयौँ टिप्पणीहरू सही पनि होलान्। हामी यसलाई एक ढङ्गले यसलाई छानबिन गर्ने, यसलाई कानुनी दायरामा ल्याउने हाम्रा संवैधानिक निकायहरू छन्, त्यसको काम एक थरी एक ढङ्गले अगाडि बढेको पनि छ र बढ्नेछ। म यहाँहरूको साथ ढुक्कका साथ भन्न चाहन्छु, हामीले यो वर्षको बजेट बनाउँदै गर्दा अहिलेसम्म बनेको 7 वर्षसम्म बनेको बजेटको प्रक्रियालाई काहीँ न काहीँ हामीलाई यसको दिशा चेन्ज गर्न हामी चाहन्थ्यौँ र केही न केही भएको पनि छ। हिजो सिधै फर्ममा तोकेर बजेट जान्थ्यो, आज वडामा तोकेर गएको छ। वडामा रहेका सबै किसानहरूले प्रतिस्पर्धा गर्ने, अनुदानमा प्रतिस्पर्धा गर्ने व्यवस्था हामीले गरेका छौँ यसपालि। अब यसले पनि पुग्ने रहेनछ। हामीले यो अनुभवबाट, यो भोगाईबाट अब हामीले यो अहिलेको प्रकृतिको अनुदानको अन्त्य गर्नुपर्छ। यो अनुदानको प्रक्रिया जे छ यसलाई बन्द गर्नुपर्छ र अब हामीले ब्याजमा अनुदानको प्रक्रियालाई अगाडि बढाउने, त्यसका साथसाथै हामीले अब उत्पादनमा आधारित अनुदानलाई बढाउने गर्नुपर्दछ। यो कुरामा हाम्रो मन्त्रालयको टिम सहमत छ, हामी छलफल गरेका छौँ। आगामी दिनमा हामीले अब कसरी जाने, अहिलेसम्मका अनुदानले जे हामीलाई उपलब्धि हासिल गरेका छौँ हामीले त्यसलाई संस्थागत गर्दै अब हामीले उत्पादन गरेका वस्तुहरूको बजारीकरण गर्ने र त्यसलाई प्रशोधनको क्षेत्रसम्म पुर्याउने के हो भन्दा हामीले ब्याजमा अनुदानलाई अगाडि बढाउँ भनेका छौँ। यसपालि यहाँहरूलाई थाहा छ, हामीले भर्खरै मात्र हाम्रो मन्त्रालयले एउटा कार्यविधि हामीले त्यसलाई संशोधन गरेका छौँ कि किसानहरूले, सानोदेखि ठुला किसानहरू, ठुला व्यवसायीहरू, ठुला उद्योगीहरू, मध्यम प्रकारका उद्योगीहरू जो कृषि उपजहरूको प्रशोधन गर्नुहुन्छ, किनबेच गर्नुहुन्छ र उत्पादन गर्नुहुन्छ, उहाँहरूका निम्ति हामीले भन्यौँ अब 1 करोड, आधा करोडले होइन 5 करोडसम्म हामीले ब्याजमा अनुदान दिउँ भनेर हामीले कार्यविधि संशोधन गरेर अगाडि बढाएका छौँ। हामीले अब हरेक सहकारीहरूले आफ्ना किसानहरूलाई ब्याजमा रकम दिनुहोस्, हरेक वित्तीय संस्थाहरूले हाम्रा किसानहरूलाई तपाईँले चाहिँ ब्याजमा, कृषि ब्याजमा तपाईँ लोन दिनुहोस् अथवा ऋण दिनुहोस्, हामी तपाईँको ब्याज तिरिदिन्छौँ भनेका छौँ र हामीले 5 करोड रुपियाँसम्मको ब्याजको व्यवस्था तिर्ने व्यवस्था हामीले यतिखेर अगाडि बढाएका छौँ। हामीले यो माध्यमबाट अब किसानले, हरेक किसानले आफ्नो सहकारी, आफ्ना वित्तीय संस्थाहरू र ब्याङ्कबाट कृषि लोन लिने र हामीले त्यसको ब्याज तिरिदिने हो भने किसानलाई पनि त्यसले काम गर्यो, हामीले व्यवसायीहरूले पनि काम गर्यो र उत्पादनलाई प्रशोधन गर्ने हाम्रा उद्योगीहरूलाई पनि त्यसले काम गर्छ। र हामीले सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र र सरकारी क्षेत्र मिलेर सुदूरपश्चिमको समृद्धि गर्ने भन्ने कुरालाई चाहिँ हाम्रो मन्त्रालयले अगाडि बढाएको छ। म अर्को कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु कि हामीले यो मेला गर्दै गर्दा हामीलाई आगामी वर्ष अब कसरी जाने त, मैले धेरै फर्महरूमा पनि भनेको छु, हरेक जिल्लामा पनि भनेको छु, हामीसँग 88वटा पालिका छन्। हामी बजेट छरेर होइन, 88वटा पालिकामा एउटा एउटा विशेष उत्पादनको क्षेत्र बनाऊँ। हामी त्यसमा बजेट दिन चाहन्छौँ। एउटा उत्पादनको विशेष क्षेत्र होस्, जहाँ आलु बनाए फलाइन्छ भने अर्को पालिकामा प्याज फलाउँ, अर्को पालिकामा लसुन फलाउँ, अर्को पालिकामा हामी उखु फलाउँ, अर्को पालिकामा हामी मकै फलाउँ। हामी हरेक पालिकालाई अलग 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 उत्पादनको क्षेत्र बनाएर बजेटलाई लैजाउँ। त्यहाँ त्यो बजेटलाई हामी 1 करोड, 2 करोड, 3 करोड कति आवश्यकता पर्छ हामी त्यसरी एकमुष्ट रूपमा अगाडि बढाउँ। यो प्रक्रियाबाट गयो भने एउटा गाउँमा एउटा उत्पादन हुनेछ, अर्को गाउँमा अर्को उत्पादन हुनेछ, जसले हाम्रो बजार अभाव रहने छैन। हामी आलु हुनेले प्याज किन्नेछौँ, प्याज हुनेले आलु किन्नेछ। यसरी हामी किसानहरूको बजारको सुनिश्चितता गर्ने अभियानमा आगामी बजेटलाई हामी अगाडि बढाउन चाहन्छौँ। यसमा सबै किसान दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु र सबै जनप्रतिनिधिहरू, स्थानीय पालिकाहरू, हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले पनि अब पालिकामा तपाईँहरूको बजेट पनि हेऱ्यौँ हामीले प्रदेश सरकारको तर्फबाट कृषिमा न्यून बजेट हामीले एलोकेट गरेका छौँ, त्यसलाई बढाउँ र कृषिमा हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार मिलेर हामीले साझा योजना बनाऊँ, साझा एजेन्डा बनाऊँ, साझा योजना बनाएर हाम्रो एउटै योजना कृषिको उत्पादन, बजारीकरण र प्रशोधनको होस् भन्ने कुरा यहाँ यो मञ्चबाट म आग्रह गर्न चाहन्छु। यसैको उदाहरण स्वरूप हामी यतिखेर सुदूरपश्चिम प्रदेशमा दुधको एउटा पाउडर प्लान्टको कामलाई अगाडि बढाउँदैछौँ। हामी दुधको बजारीकरणमा समस्या भयो, सुदूरपश्चिममा उत्पादन भएको दुध बेचिराखेको छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। अब हामीले पाउडर बनाएर, छुर्पी बनाएर, विभिन्न भेराइटी बनाएर बेच्ने र उद्योग एउटा स्थापना गर्ने भनेर हामी अगाडि बढेका छौँ। हामीले यस वर्ष 12 करोड रुपियाँ यसमा लगानी गरेका छौँ, छुट्याएका छौँ। हामी हिजो मात्रै धनगढी उपमहानगरपालिकाको प्रमुखज्यू लगायत त्यहाँको टिम र हाम्रो मन्त्रालयको टिममा हामीले छलफल गरेका छौँ कि अब धनगढी अतरियादेखि धनगढीको बिचमा हामी त्यो प्लान्ट बनाउन चाहन्छौँ।
धनगढीमा हामीले जग्गाको लागि पालिकाले सुनिश्चित गरोस् भनेर हामीले आग्रह गऱ्यौँ र उहाँहरू सकारात्मक ढङ्गले हामी पाउडर प्लान्ट बनाउनका निमित्त धनगढी उपमहानगरपालिकाले जग्गाको व्यवस्था गर्छौँ भनेर मेयर साहबले प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी त्यो ठाउँमा सुदूरपश्चिम मात्र होइन, कर्णाली प्रदेशको दुधलाई पनि किनेर दैनिक 50,000 लिटरभन्दा बढी प्रशोधन गर्ने गरिकन दुधको ठुलो उद्योग खोल्न चाहिराखेका छौँ र हाम्रो त्यो काम अगाडि बढेको छ। त्यस्तै गरेर अब हामीले उद्योगहरूलाई पनि ठाउँ ठाउँमा उद्योगहरूलाई पनि स्थापना गर्ने, कुन क्षेत्रमा के को आवश्यकता छ त्यसका आधारमा अगाडि बढ्ने काममा आगामी वर्ष हाम्रो मन्त्रालय लाग्नेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र यहाँहरू सबैलाई म फेरि आग्रह गर्न चाहन्छु। मैले यति भन्दै गर्दा पनि यो मेलाले मलाई एउटा नयाँ ऊर्जा दिएको छ। मलाई किसानहरूको बिचमा काम गर्न, खास गरेर उत्पादन गर्ने सहकारी अथवा किसान दाजुभाइहरू, त्यस्तै गरेर यो क्षेत्रमा लागेका सहकारीका सहकर्मी मित्रहरू, त्यस्तै निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सरकार गैर सरकारी सङ्घ संस्था, एनजिओ, आइएनजिओ लगायत बिउको सेक्टर, डेरीको सेक्टरमा लगायत विभिन्न सेक्टरमा काम गर्नुहुने सबै व्यक्तित्वहरू, सबै सङ्गठनहरूको जुन सहयोग, जुन साझेदारीमा सहयोग यो प्रदर्शनमा रह्यो, यो एउटा ऐतिहासिक रूपमा यसले हामी सबैका नाममा एउटा इतिहास लेखिएको छ, लेखिनेछ र आगामी दिनमा पनि यसलाई निरन्तरता गर्ने मन्त्रालयले नीति लिएकै छ। आगामी दिनमा चाहे धनगढीमा होस्, महेन्द्रनगरमा, डोटीमा, बैतडीमा, विभिन्न जिल्लाहरूमा यसलाई क्रमशः प्रत्येक वर्षको बजेटमा वार्षिक क्यालेन्डरकै रूपमा यसलाई अगाडि बढाउने यहाँहरूको बिचमा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यो निरन्तरता पाउनेछ। यसले भव्यताका साथ आगामी दिनमा किसानहरूको उत्पादनको बजारको सुनिश्चितता गर्नेछ, किसान दाजुभाइहरूको क्षमताको अभिवृद्धि गर्नेछ। यसले प्रविधिसँग जोडिने, किसानहरूलाई प्रविधिसँग जोडिने एउटा अवसरको रूपमा यो मेला आयोजना भएको छ र आगामी दिनमा थप यसले अझ हामी सबैलाई ऊर्जाशील बनाउनेछ र कृषि क्षेत्रमा कृषि नै हाम्रो सबैभन्दा मूल आधार हो, हामी बाँच्ने आधार हो भन्ने कुरा हामीले मन्त्रालयको तर्फबाट पनि बुझेका छौँ र 60-65 जना दाजुभाइहरू आज जो सम्मानित हुँदै हुनुहुन्छ, त्यस्तै गरेर विभिन्न सेक्टरका साथीहरू सम्मानित हुनुभएको छ, प्रशंसित हुनुभएको छ। त्यो लगायत अझ यसभन्दा बाहिर हाम्रो सूचनामा नपर्नुभएका, हाम्रा ध्यानमा नपर्नुभएका अथवा हामीले खोज्दै गर्दा हामीले भेट्न नसकेका विविध कारणले छुट्नुभएका धेरै साथीहरूलाई, धेरै किसान अगुवा, कृषक दाजुभाइहरूलाई हामी जोड्नेछौँ, निरन्तर जोड्नेछौँ र यो कार्यक्रमले उहाँहरूलाई आगामी दिनमा अहिलेसम्म 15-20 वर्षसम्म निस्वार्थ रूपमा आफ्नो लगानीमा कृषिमा उहाँहरूले योगदान गर्नुभएको छ। उहाँहरूको त्यो कार्यको उच्च सम्मान गर्दै आगामी दिनमा पनि मन्त्रालयले उहाँहरूलाई सहकार्य गर्ने, उहाँहरूको साथी बन्ने र कृषि क्षेत्रलाई अझै वृद्धि गर्ने, यहाँको सुदूरपश्चिम प्रदेशको कृषिलाई रोजगारीको रूपमा, उद्योगको रूपमा रूपान्तरित गर्ने अभियानमा समग्र किसान दाजुभाइहरू जो आज हामीले एउटा फोनको भरमा छोटो सूचनाका आधारमा तपाईँहरूले 5 दिनसम्म दुःख कष्ट झेलेर आफ्नो लगानीमा तपाईँहरू जसरी यहाँ बसिराख्नु भएको छ, आगामी दिनमा यो सबै कार्यको हाम्रो मन्त्रालयको तर्फबाट उच्च मूल्याङ्कन हुने नै छ र गर्ने किसानहरू, गर्ने व्यवसायीहरू, गर्ने उद्योगीहरूले अबको सरकारको बजेट र योजना उहाँहरूलाई पर्ने गरिकन अगाडि बढ्ने व्यवस्था मिलाउने कुरामा यहाँहरूको बिचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र जति अपुगहरू हाम्रो यो मेलामा रहे होला, थुप्रै अपुगहरू रहे, मैले भने अघि पनि कि यो मेला हामी सहकारी कर्मीहरूले अवलोकन गर्नुपर्ने थियो, जसले कृषिमा काम गरिराख्नु भएको छ। दिनका दिन मन्त्रालयमा बजेट हाम्रो सहकारीलाई दिनु पर्यो भनेर आउनुहुन्छ। यो कृषकहरू जसले गरिराख्नु भएको छ दिनका दिन मन्त्रालयमा बजेट दिनु पर्यो भनेर आउनुहुन्छ। त्यस्तै गरेर विभिन्न सेक्टरमा कृषि क्षेत्रमा हामीलाई बजेट चाहियो भनेर आउनुहुने किसान।